काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 4 हामी डाँछी चोकमा छौँ। जोरपाटीबाट करिबन 7 किलोमिटर पूर्व आएपछि हामी डांची चोकमा आइपुग्छौँ। यहाँबाट अब हामी यो नवकान्तिपुर भैरव बहुद्देश्य सहकारी संस्थाको उँभो जान्छौँ। यदि साँखुतिरबाट आयौँ भने पनि हामी सबभन्दा पहिले एनआइसी एसियाको ब्याङ्क भेट्छौँ, परतिर नवकान्तिपुर छ, त्यसको बिचबाट हामी यहाँबाट 150 मिटर उत्तर गएपछि बिक्रीको जग्गामा पुग्नेछौँ। हामी यहाँबाट सिधा उत्तर लाग्यौँ। यहाँबाट करिबन 150 मिटर उँभो लागेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। हामी हाइवेबाट करिबन 150 मिटर माथि आयौँ। तर कच्ची बाटो यो गेटभित्र छिरेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। हामी प्लटिङको जग्गामा आइपुग्यौँ अथवा बिक्रीको जग्गामा आइपुग्यौँ। देख्नुभयो नि, यो सबै प्लटिङ एरिया हो। यही मध्येको 5 आना जमिन बिक्रीमा छ। अब म तपाईँलाई प्लटिङभित्रको 5 आना बिक्रीको जग्गामा पुर्याउनेछु। ल हेर्नुहोस् त, हाइटमा छ, वासस्थानको लागि अति उत्तम छ। अब यो प्लटिङ भरिएपछि सम्झिनुहोस् त कति राम्रो यहाँ वासस्थान बन्छ हो। अब म ठ्याक्कै कित्तामा पुर्याउँछु है तपाईँलाई। यो कित्तामा आउने बाटो हो, 20 फिटको छ, 5 आना 2 दाम जमिन छ। ल हेर्नुहोस् त, पूर्व फर्केको छ, रमाइलो ठाउँमा छ, प्लटिङको एरिया हो, तपाईँका लागि उपयुक्त छ। आएर एकपटक हेरिहाल्नुहोस् र जग्गालाई चित्त बुझाउनुहोस्। बाटो घुमेको छ, 20 फिटको छ, एउटा मात्रै बाटो हो, तर कर्नर भएको हुनाले दुईटा जस्तो लाग्छ। यो पूर्वबाट सिधा पश्चिम आउने बाटो हो। यो गाउँ छरेको एरिया जग्गा यही हो। हेर्नुहोस् त कति राम्रो जमिन छ, बसेको ठ्याक्क मिलेको जमिन छ। अहिले म जमिनको पश्चिमपट्टिबाट पूर्वपट्टिको भाग खिचिरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ, यो सिधा जमिनको पूर्वपट्टिको भाग हो। हामी जमिनबाट सिधा पूर्व हेऱ्यौँ भने यिनै ठाउँहरू देख्नेछौँ। हामीले दक्षिणबाट उत्तरतिर हेऱ्यौँ भने यो जमिन यसरी नै देखिन्छ। अहिले मैले सिधा पूर्वबाट जमिनको पश्चिमपट्टिको भाग देखाएँ। यो सेतो देखिरहेको यो बाटोको सिमाना हो। जग्गा 5 आना 2 दाम छ, हाइटमा छ। ल हेर्नुहोस् त, सम्म छ, कति राम्रो जमिन छ। दलाललाई कमिसन दिनु नपर्ने, जग्गा धनीसँग सिधा सम्पर्क गरे हुने। जग्गा धनीको नम्बर तल छ, नोट गर्नुहोस्। जग्गा धनीलाई आजै फोन गर्नुहोस्, कुरा मिलाउनुहोस्, जमिनलाई आफ्नो बनाउनुहोस्। याद गर्नुहोस्, यो गाउँ छरेको हरियो जमिन यही बिक्रीको र यो जमिन तपाईँको पर्खाइमा छ। जमिनमा जाने यो बाटो, यो सिधा बाटो ठ्याक्कै जमिनमा पुग्छ। ल हेर्नुहोस् त, 20 फिटको बाटो छ, कति राम्रो घर बन्छ। ल जमिन हेर्नुहोस्, बाटो हेर्नुहोस्, सम्म ठाउँमा छ, तपाईँको पर्खाइमा छ।